महानुभावहरूलाई 23 नम्बर वार्डका अनि सहयोग दुईका धेरै जनै आइपुग्नु भएको छ। अनि त्यति मात्रै होइन, आज मैले देखिरहेको छु यहाँनिर बीजीपीएम पार्टी बाहेक पनि हाम्रा माइजूहरू दिदीहरू आउनुभएको छ। उहाँहरू पार्टीको हुनुहुन्न, धेरैजना हुनुहुन्छ। त पार्टीको मिटिङ चाहिँ कस्तो हुँदो रहेछ भन्ने योपालि यहाँहरूले सुन्नुहुँदैछ। अब पार्टीको मिटिङ चाहिँ यस्तो हुन्छ। अनि यो गाउँको, यस गाउँबाट एकजना व्यक्ति, तपाईँहरूले चिनेको व्यक्ति मलाई उठाइएकोले उहाँहरू उत्साहित भएर, उहाँहरू एक्साइटेड भएर होइन हामी पनि जानुपर्छ त्यो मिटिङमा भनेर आज उहाँहरू आउनुभएको छ। र तपाईँहरू सबैलाई यत्रो धेरै बेर कुर्नुभयो होला सायद, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यो समाज, हरिदास सट्टाको यो समाज, अनि यहाँ सधैँ यही मञ्चमा मलाई पनि बोल्नु लाउँछ। अनि यो समाजलाई कसरी उन्नति गर्ने भन्ने प्रकारको कुराहरू मैले यहाँ भनिरहेको हुन्छु, सुझावहरू दिइरहेको हुन्छु। तर आज आएर चाहिँ यहाँ अब पक्कापक्की नेतै भइएको जस्तो छ र अब भोट माग्ने यो चलन हो। अनि मैले सायद मेरो गाउँलाई, मलाई जहाँसम्म विश्वास छ, मेरो गाउँलाई मलाई भोट दिनुहोस् हाल्नुहोस् भन्नु चाहिँ यो गाउँको अपमान हो, यो गाउँकै लागि अपमान हो। र म यो गाउँमा भोट दिनुहोस् चाहिँ भन्दिनँ, किनकि आज जति पनि आउनुभएको छ, जतिजनाले पनि मलाई बाटोमा भेटेर उहाँहरूको समर्थन दिनुभएको छ, त्यही कारणले पनि म उठ्न सकेको यसमा। जब मलाई पहिलोपल्ट यो पहिलो जनवरीमा एमएलए उठ्ने विधानसभाको प्रार्थी भनेर मलाई जब पार्टीले भने, अनि जहाँ जहाँ पनि बाटोमा मैले जसलाई पनि भेटेँ, उहाँहरूलाई मैले भने हाम्रो पार्टीले, बीजेपी पार्टीले मलाई त एमएलए उठाउँछु भन्दैछ, के गर्नु हौ भने मैले सबलाई बाटोमा भेटेको सबलाई सोधेँ मैले, सबैले उठ्नुहोस् हामी छ तपाईँसँग भने। जसलाई पनि भेटेँ, यहाँहरू हुनुहुन्छ बहिनीहरू सबैजना, यहाँ साथीभाइहरू हुनुहुन्छ, सबैले भने गाउँ बाहिर बाहिर सहरका मेरा साथीहरू, विभिन्न संस्थाको मेरो जहाँ जहाँ छु त्यो सबै संस्थाहरूले चिने जानेकोले अहिलेसम्म कसैले पनि नउठ्नु पर्थ्यो चाहिँ एकपल्ट पनि सुनेको छुइनँ मैले। एकदम उठ्नुपर्छ, तपाईँ उठ्नु भएको एकदमै राम्रो। मैले अस्ति नोमिनेसन अगाडिसम्म त बाटो बाटोमा त्यसै भन्थेँ, खै के गरेको गरेको पार्टीले खै उठ्नुपर्ने कि नपर्ने कि भनिबस्थेँ। हेर्थेँ मैले सही गरेछु कि गरिनँ रहेछु भन्ने लाग्थ्यो, म जान्नु चाहन्थेँ। अनि सबैले भने होइन एकदम तपाईँ उठ्नुपर्छ, हाम्रो भोट हाम्रो घरबाट यतिजनाको भोट, अर्कोलाई भेटेँ यति भोट भन्न थाले। अनि म उत्साहित हुँदै गएँ। अनि उत्साहित हुँदै गएपछि एक प्रकारको त्यो नेता नेता लाग्नु थाले आफूलाई। अनि नेताले कसरी बोल्छ, कसरी भन्छ, कसरी नमस्ते गर्छ, कसरी हात हल्लाउँछ सिक्नुपर्छ कि जस्तो पनि लाग्यो। तर सामान्य रूपमा म जस्तो छु त्यसरी नै हिँड्ने बल गरेँ। 1.5 महिना 2 महिना जस्तो म एक्लै नै हिँडेँ। साथीभाइहरूले सबैले भने, ए तपाईँको त नाम आएको छ एमएलएमा, तपाईँ त केटाहरू लिएर हिँड्नुपर्छ भन्न थाले। मैले मानिनँ, एकदमै मानिनँ।
होइन, म यस्तै हो, यसरी हिँड्नुपर्छ। यसरी म हिँडेँ अनि धेरैभन्दा धेरै मान्छेहरूसित सम्पर्क भयो। र अस्ति नोमिनेसन गरिसकेपछि चाहिँ फेरि एक्लै हिँड्नु चाहिँ अप्ठ्यारो भयो। बिचराको त कोही छैन रहेछ, हिँड्ने पनि छैन रहेछ भन्छ कि भन्ने लाग्यो मलाई। र अहिले चाहिँ मसित धेरैजना हिँड्नुहुन्छ, भाइहरू, मेरो प्यारा भाइहरू हुनुहुन्छ। अनि त्यो उहाँहरू हिँड्नु थालेपछि चाहिँ एकदम नेता नेता फिल भएको छ। खदाहरू पनि ट्याक्कै समातिहाल्छ, यसो हेर्दा पानी पनि ठ्याक्कै आउँछ, चिया ल्याइदिउँ पनि भनिहाल्छ। त्यो कस्तो हुँदो रहेछ भने नेताहरूलाई चाहिँ त्यो प्याम्पर गराउँदो रहेछ क्या। कसैले के ठ्याक्कै ठ्याक्कै ल्याइदिएपछि खोक्नु साथ एकदम खोकीको दबाई ठ्याक्कै ल्याइदिइहाल्दो रहेछ। के गर्नु साथ ठ्याक्कै ल्याइदिँदो रहेछ, बानी बिगारी पठाउँदो रहेछ नेता। र चाहिँ मलाई चाहिँ लाग्छ, मैले त्यो सबै बुझ्दै गएपछि होइन, म चाहिँ जे छु त्यही हुनुपर्छ, म बदलिनु हुँदैन, म बदलिएको पनि छुइनँ अनि बदलिनु हुँदैन। सायद इलेक्सन समय यतिकै होला व्यस्तै, अलिक भिआइपी माला थाप्दै बाटोमा होइन, कति माला थाप्यो होला, कति खदा थापे, अनि भिआइपी क्यामेरा मैपट्टि खालि फर्केको हुन्छ, खिच्ने पनि कम्ता खिच्दैन। अनि यसरी स्टेजतिर जहाँ गए त्यहीँ हुनेवाला एमएलएसँग फोटो खिचिराख्नु भन्छ, भए भए कि यस्तो पनि लाग्छ, पुरा नक्सा खिच्दो रहेछ। त यो एउटा मैले अनुभव गरेको कुरा नि तपाईँहरूलाई सेयर गरेको। तर त्यो सँगसँगै एउटा कुरा चाहिँ के पनि हुँदो रहेछ भने, जब म गाउँ बस्ती जाँदैछु, गइरहेको धेरै ठाउँ गइरहेको छु यो 2-2.5 महिनाको अन्तरालमा, अनि जब मान्छेहरूले खदा लाउँछ अनि व्यक्तिहरूलाई मान्छेहरूलाई देख्छु, उनीहरूको अनुहारमा उनीहरूको आँखामा जुन एउटा आशा देख्छु नि म, त्यति बेला चाहिँ मलाई लाग्छ होइन, मेरो जिम्मेवारी खदा लाउनु खालि चाहिँ होइन, क्यामेराको फोकस म माथि बस्नु खालि होइन, मेरो जिम्मेवारी धेरै छ भन्ने लाग्छ। ती हाम्रो जनताहरू हुने खाने पनि छन्, गरिबहरू पनि छन्, बेकारी छन्, शिक्षादेखि वञ्चित छन्, सही स्वास्थ्य उपचार नपाएकाहरू पनि छन्। हजारौँ प्रकारका हाम्रो समाजमा हाम्रो मतदाताहरू छन्। उनीहरूको निम्ति हामी चाहिँ बीजीपीएम पार्टी चाहिँ अहिले आशाको किरण भएका छौँ। र त्यो आशाको किरण जुन भएका छौँ, निश्चय नै मलाई लाग्छ यो चुनावपछि यस पहाडको जति पनि समस्या छ, 40 वर्षदेखि थुप्रेर बसेको समस्या, हरेक कुराहरू, त्यसको निम्ति हामी 3जना एमएलए हुनेछौँ र 3जना एमएलए अथवा उम्मेदवारहरू यदि जितेको खण्डमा हामी इमान्दारपूर्वक यहाँको समस्याहरू लगेर राज्य सरकार समक्ष राख्नेछौँ। अनि अब राज्य सरकारसँग मिलेरै हामी काम गर्छौँ भन्दैछौँ, ढाँट्नु पर्ने कुरा केही पनि छैन। हामी त होइन होइन त्यो पार्टीसँग मिलेको छैन भनेको छैनौँ, मिलेकै छौँ भन्दैछौँ। र हामी मिलेर राज्य सरकारसित जुन पहाडलाई अहिलेसम्म शान्त राखेको छौँ, अघिल्लो समयमा यो गाउँमा पनि कैयौँ हिंसाको घटनाहरू भएको पार्टीको कारणले एकाअर्कालाई नराम्रो भन्ने, आँखा तर्ने, खेद्ने किसिम भएको यही गाउँमा पनि अहिले त्यो सब छैन। गाली गर्न पाइन्छ, भन्न पाइन्छ, घर बाहिर चाहिँ भन्न पाइँदैन, तर फेसबुकमा त भन्न पाइन्छ। मलाई पनि धेरै गाली गर्दैछ। आज बिहान मैले एकछिन चाहिँ टाइम पाएँ अनि फेसबुक यसो हेरेको, मलाई मजा लाग्यो क्या।
हाम्रा गोजमुमोका, म त सधैँ चाहिँ नाम लिँदिनँ थिएँ, नाम नलिकन कुराहरू भन्थेँ कि आज चाहिँ नाम भन्नु मन लाग्यो क्या। गोजमुमोका नेता श्री विमल गुरुङज्यूले एउटा मिटिङमा भन्दै रहेछ क्या, तपाईँहरूले हेर्नु भएको छ कि छैन, तर मलाई चाहिँ मजा लाग्यो, साह्रै मजा लाग्यो उहाँले भनेको नि। त्यो चौरस्तामा अनि थापा नाच्दै थियो, उसको छेउमा बिचरा त्यो विजय राई पनि जानी नजानी नाच्दै थियो। मजा लाग्यो मलाई त। अब उहाँले जे देखे त्यही भने नि, हो नि। अब मेरो प्रेसिडेन्ट, हाम्रो पार्टीको प्रेसिडेन्ट, अब उहाँ मजाले नाच्नु हुँदै थियो, अब म रुखको मुढा जस्तो ठिङ्ग उभिनु पनि भएन, होइन तपाईँहरू भन्नुहोस्, अब ठिङ्ग यसरी उभिनु पनि भएन, अब नाचेको जस्तो त गर्नु पऱ्यो, आउँछ कि आउँदैन आफूलाई त्यो त थाहा छैन हो कि। अलिअलि त जानेको थिएँ मैले होइन, हाम्रो छोरीहरूले नानीहरूले यो यो गर्यो त्यो त देखेको, त्यस्तै त्यस्तै लाग्यो, तर हात चाहिँ उचालिनँ। र अब यो मैले एउटा उदाहरण दिएको चाहिँ के भने, अघिल्लो समयमा चाहिँ कस्तो हुन्थ्यो भने चिच्याइ चिच्याइ लाकेश भन्ने खालको हुन्थ्यो नि त। अहिले चाहिँ एकअर्कालाई हाँस्दै हाँस्दै होइन भन्ने, एकअर्कालाई ढाल्ने, ठिकै छ त अन्त, यो भन्नु पाउँछ, हामी भन्छौँ। मैले पनि अस्ति उहाँलाई नाम नलिकन भने नि, सायद उहाँले हेर्नु भएको छैन होला कि मैले भने, जस्तो त्यो के भने भने यो गोरामुमो पार्टीले चाहिँ अब बीजेपीलाई सघाउँछ भन्ने त्यो आयो कुरा त्यहाँ, गोरामुमोले सघाउँछ बीजेपीलाई भने क्या। अनि त्यहाँ मलाई पत्रकारले सोधे, अनि सोद्धाखेरि मैले भने अन्त गोरामुमोले चाहिँ सघाउने भएछ सर यो बीजेपीलाई, तपाईँको के भन्नु छ भन्ने मलाई सोधे। अनि मैले भने मेरो त केही भन्नु छैन, गोरामुमोले कसलाई सघाउँछ सघाउँदैन किन भन्नु मैले, त्यो त उनीहरूको खुसी हो नि, उनीहरूको अधिकार हो नि। तर गोरामुमोको फलोवरहरू समर्थकहरू जो चाहिँ पक्का उनीहरूले सुभाष घिसिङलाई माया गर्थे, पक्का सुभाष घिसिङलाई नेता मान्थे, उनीहरूले चाहिँ सुभाष घिसिङज्यूलाई पहाडबाट खेदेको भुल्छ के त? सुभाष घिसिङज्यूको श्रीमतीको डेड बडी यो पहाडमा ल्याउनु दिएन, उहाँको गोरामुमोको समर्थकहरूले भुल्छ के त भने क्या। चिच्याइ चिच्याइ त भन्नु परेन नि त कुराहरू, यो तर्कको कुरा हो, पुरानो कुराहरू नयाँ कुराहरू यसरी भन्ने त हो। र अहिले पहाडमा जुन प्रकारको एउटा राम्रोसितले तर्क गर्ने भन्ने यो एउटा परम्परा सुरु भएको छ र यो कुरा यथावत राख्नुपर्छ, पहाडमा शान्ति राख्नुपर्छ। तपाईँ हाम्रो शिक्षा, स्वास्थ्य, बेरोजगारी जुन छ त रोजगारको दिशामा हामी सबैभन्दा बेसी लाग्नुपर्ने भएको छ। अब रोजगारको दिशामा किन लाग्नुपर्ने भन्दा अब पढेर नोकरी छैन भन्ने प्रशस्त छ, पढ्नेहरू धेरै छ। कुरा के छ भने अब तपाईँहरू गाउँमै हुन्छ, लामो लामो बात मार्नु मिल्दैन बाटोमा, अब यहीँ भनिरहेको छु। जस्तो सम्झिनुहोस्, 2000 सालमा यहाँ एसएससी थियो, स्कुल सर्भिस कमिसन थियो, त्यो उडाइ पठायौँ हामीले। त्यहाँदेखि यता टिचरहरूको रिक्रुटमेन्ट, सिडी ग्रुपको रिक्रुटमेन्ट, लाइब्रेरियनको भर्ती, यो सबै बन्द छ। त्यहाँदेखि नै कति भयो जोड्नुहोस्, 25 वर्ष बन्द छ। लगभग लगभग 2010-11देखि टेट लागू भएको बङ्गाल, त्यहाँदेखि यहाँ टेटै छैन, सिलगढीदेखि उता हुन्छ, इक्जाम हुन्छ, तर यहाँ छैन। स्टाफ सेलेक्सन कमिसन सिलगढीदेखि उता लागू छ, कमसेकम क्लरिकल जबको हजारौँ यहाँ भ्याकेन्सी छ, सिलगढीदेखि उता हुन्छ, यहाँ चाहिँ हुँदैन। पञ्चायतमा छ भ्याकेन्सी, हेल्थ डिपार्टमेन्टमा छ, कैयौँ डिपार्टमेन्टमा छ, तर त्यहाँ चाहिँ बोल्दैनौँ हामी, खोज्दैनौँ। खालि फल्ना यस्तो, फल्ना त्यस्तो, फल्नाले यसो गर्यो, फल्नाले ढिस्काले यसो गर्यो, यही मात्रै छ अहिलेको राजनीति। हाम्रो विपक्षीहरूले भनेको त्यति नै हो। तर हामी चाहन्छौँ अब आउँदो दिनमा त्यो सबै कसैलाई केही नभनिकन हामीले गर्नुपर्ने काम हामी गर्छौँ अनि सरकारसित मिलेर गर्दा चाहिँ त्यो कुराहरू हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। जस्तै सम्झिनुहोस्, यहाँ धेरै भ्याकेन्सीहरू छ। हामीले सरकारलाई मागिरहेका छौँ। हाम्रो पार्टीको अध्यक्षले धेरैपल्ट लेखापढी गरेको गरेकै गरेको गरेकै, मागेको मागेकै, दुई तिनवटा मिटिङमा त कलकत्तामा म पनि गए थिएँ। हामीले मागिरहेका छौँ निरन्तर, तर पाएका छैनौँ। अनि त्यहाँ चाहिँ किन हुँदैन होला भनेर त म सोच्थेँ क्या बेला बेलामा। अब त्यो गरिदिनुपर्छ, त्यो ठिकै हो, उनीहरूले भनेको कुरा मागेको कुरा ठिकै हो भनेर चाहिँ उहाँहरूले सोच्छ होला, तर फेरि सोध्छ होला क्या, त्यो दार्जिलिङको खरसाङको एमएलएको सिट चाहिँ कसले जित्यो भन्छ होला, बीजेपीले जित्यो भन्छ होला, ए त्यसो भने त राखिदियो भन्छ होला क्या। त्यस्तै त हो राजनीति भनेको, त्यस्तै त हो। राखिदिए। त्यहाँ यस्तो पानीको दुःख छ, कुनै के को दुःख छ, यस्तो दुःख छ, दिनुहोस् भन्छौँ। बिचरा अनित थापाज्यूले पनि भनेको भनेकै हुनुहुन्छ। त्यहाँ एमपी कसले जित्यो भनेर सोध्छ होला, राजु विष्ट बीजेपीले। आल्ला भइरहोस्, तिनीहरूलाई भोट हालिरहोस्, तिनीहरूलाई जिताउँदै पठाइरहोस्, सायद त्यसरी सोध्छ होला नि त। यो त मेरो सोच है, त्यसरी सोध्छ होला। र कमसेकम हामीले यसरी कोसिस गरौँ न एकपल्ट, बीजेपीलाई 20 वर्ष भोट दिँदा उहाँहरूलाई जिताएर पठाउँदा हामीलाई धन्यवाद दिनु पनि आउँदैन, बाटोमा भेट्दैन पनि, चिन्दैन पनि, कहीँ भेट्दैन। अनि 20 वर्षमा हामीले के पायौँ, हाम्रो जनताले उहाँहरूलाई कतिपल्ट भेटे, देखे, के दिए भन्ने कुरा त तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ। न छैटौँ अनुसूची भन्ने हुन्छ, न पिपिएस भन्ने हुन्छ, न केही पनि हुँदैन। 5 वर्षपछि टक्रुकै आउँछ, भोट माग्छ, लान्छ। अन्त हामी पनि एकअर्काको रिसले, एकअर्काको केले घरिघरि उतैपट्टि हालिपठाउँछौँ, जसले गर्दा यो पहाड, सारा पहाडको समस्या झन् बढेर गएको छ, समस्या थुप्रेर गएको छ। र यसपल्ट चाहिँ कमसेकम जनताहरू जागेको छ भन्ने चाहिँ मलाई लागेको छ। जनताहरू जागेको छ, जनताले बुझिसक्यो अब हुँदैन, अब हामीले बीजेपीएम पार्टीलाई जिताएर पठाउन सक्यौँ भने, बीजेपीएम पार्टीले 3वटा एमएलए पठाउन सक्यो भने हामी सरकारलाई गएर भन्न सक्छौँ, अनि अनित थापाज्यूले पनि गएर भन्न सक्छ होला, लु म्याडम दार्जिलिङको मान्छेहरू बदली भयो, अब उहाँहरूले सही कुरा बुझेछ। कमसेकम हाम्रै पार्टीले, बीजेपीएम पार्टीको 3जना एमएलएहरूले यति यति भोट लिएर अब पहाडमा शान्ति स्थापित गरेको छ, विकास हुँदैछ, अझै धेरै विकास दिनुहोस्, अझै धेरै हाम्रो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरिदिनुहोस् भन्ने बल पाउँछ। मेरो भनाइ त्यति नै हो। व्यक्तिगत रूपमा भोलि मैले जितेकै खण्डमा पनि मैले ठुलो खुसी हुनुपर्ने कुरा पनि केही पनि छैन, केही छैन। कारण यो त एउटा जिम्मेवारी हो, एकदमै ठुलो जिम्मेवारी हो। अनि त्यो जिम्मेवारीको सबैभन्दा ठुलो हिस्सामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गर्वसँगले भन्नु सक्नुहुन्छ, हाम्रो गाउँको दाजु, हाम्रो गाउँको भाइ, भानी, ज्वाइँ, भेना जे बनाउन सक्नुहुन्छ। अनि तपाईँहरूको म सँगसँगै यो मेरो 23 नम्बर वार्डको या सदर 2को तपाईँहरू जम्मैको पनि जिम्मेवारी बढेर जान्छ, त्यो पनि बुझिराख्नुहोस्। मेरो खालि बढ्दैन नि, तपाईँहरूको पनि बढ्छ। तपाईँहरूको गाउँको हो नि एमएलए, यति त भनिदिनुहोस् न भन्ने चाहिँ तपाईँहरूलाई पनि आउँछ फेरि।
तपाईँहरूले बराबरको तपाईँहरू जिम्मेवारी आउँछ। यति भनिदिनुहोस् न, तपाईँले चिन्नुहुन्छ नि, उहाँले यति गरिदियो भने, सही गरिदियो भने त होइन, यो बिमारीलाई यति यो गरिदियो भने त, या उहाँले रेलको टिकटको लागि यति गरिदियो भने त, तपाईँहरूलाई पनि आउँछ यो जिम्मेवारी। तपाईँहरूको लागि त छँदैछ, गाउँमै बिहान बेलुका ढुङ्गा हिर्काउँदा पनि हुन्छ होइन, तर तपाईँहरूमाथि पनि जिम्मेवारी आउँछ। राम्रो जिम्मेवारी नि, खुसीको जिम्मेवारी होइन, खुसी हुँदै त्यो लिनु सक्ने जिम्मेवारी हो नि त। र म आशा गर्छु आउँदो दिनमा तपाईँहरूले टर्च लाइटको चिन्हमा भोट दिनुहुनेछ। अनि सके भने म प्रत्येक घरमा आउने कोसिस पनि गर्छु, तर अहिले म धेरैभन्दा धेरै टाढो, प्रत्येक दिन नै मेरो टाढोभन्दा टाढो जानुपर्छ। 12 घन्टा, 13 घन्टा, 14 घन्टा यसरी हिँडेको हिँडेकै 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 गर्नुपर्छ। अनि सुत्ने बेलामा आँखा चिम गर्दा पनि खदाइ खालि आइबस्छ, चिम गरे कि खदाइ आउँछ, किसिम किसिमको खदाइ आइबस्छ, निदाउनु पनि साह्रो पर्दो रहेछ त्यो। त्यस्तो हुँदो रहेछ यो नेता हुनु साह्रो रहेछ है, साह्रो रहेछ। फेरि कतिले के भन्छ भने, सर यो हाम्रो त यो अहिले गरिदिनुपर्छ भन्छ। अब म एमएलए भएकै छुइनँ, त्यो हामीले देखाएर यो गरिदिनुपर्छ, अहिले गरिदिनुपर्छ भन्छ। अन्त मैले म कहाँ भएँ त भन्दा होइन सक्नुहुन्छ नि भन्छ। अब बुझाउनै गाह्रो, फेरि त्यत्तिकै छोडेर हिँड्नु पनि सक्दिनँ उहाँहरूलाई। फेरि एकछिन बसेर फकाएर के भनेर अब त्यो हिँड्नु पर्दो रहेछ। बिचरा अरू नेताहरूलाई पनि कति साह्रो रहेछ भनेर चाहिँ पालि मैले बुझेको, साह्रो छ। र यति भन्दै मेरो फेरि अर्को जग्गा एउटा जानुपर्ने कि अब यस्तै एउटा भेटघाटको कार्यक्रम छ र अब यहाँ तपाईँहरूसँग गफ गर्न, यसरी बात मार्न, कुरा गर्न त मन लाग्छ नि, तर त्यहाँ पनि फेरि पर्खिरहेको होला, यो मान्छे त फेरि साह्रै अब भिआइपी भएछ भनेर फेरि उल्टा रिसाउला। र समयमा पुग्ने मैले चेष्टा गर्नुपर्छ। र फेरि पनि तपाईँहरू सबैको साथ सहयोगको निम्ति अनि तपाईँहरूले अरूलाई पनि भनिदिनुहोस् कि यसपल्टको चुनाव चाहिँ हाम्रो निम्ति किन इम्पोर्टेन्ट छ र यो पहाडको लागि समग्र त आउँदो हाम्रो पुस्ता, छोराछोरी, नाता नातिनी उनीहरूको लागि किन चाहिँ जरुरी छ।
एकदमै सम्मान जनाउँदै अनि म वार्डको प्रेसिडेन्टको हैसियतमा तपाईँहरूसँग दुई शब्द राख्दैछु। किनभने हाम्रो वार्डमा यसरी हामी हरेक साल हरेक चुनावमा हामीले यसरी जनसभा गर्छौँ र व्यापक रूपमा हाम्रो वार्डबाट हाम्रो वार्डवासीहरू आउँछ। अघि म एउटै कुरा के भन्न चाहन्छु भने परिवर्तन भन्ने कुरा हामी धेरै कुरा अहिले सुनिरहेको छौँ, तर हामी हरेक वर्ष हरेक इलेक्सनमा हामी परिवर्तनलाई हामी विश्वास गर्दै हामी झुक्किन्छौँ, तर अब हामी झुक्किनु हुँदैन।